2100, 2200, 2300, 2400, 2500 कति छ? धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ मलेसियामा सेक्युरिटी गार्डको तलब बढ्यो कि बढेन र अहिले हालको अवस्था मलेसियामा के कस्तो रहेको छ, नयाँ कामदारहरू आउन मिल्छ कि मिल्दैन। एकदमै महत्त्वपूर्ण जानकारी पनि लिएर आएको छु र एउटा खुसीको खबर पनि रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, सम्पूर्णमा मलेसियाको जोहोर बारुबाट मेरो नाम धनेश हो। आज पनि एकदमै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरैजना साथीहरूले सोध्नुहुन्छ अहिले मलेसियाको अवस्था के कस्तो छ, 1700 बेसिक बनाइसकेपछि सेक्युरिटी गार्डमा चाहिँ के कस्तो तलब दिइराखेको छ, तलब बढ्यो कि नै भनेर धेरैजना साथीहरूले सोध्नुहुन्छ। आज यसै विषयमा भिडियो लिएर आएको छु र एकदमै महत्त्वपूर्ण जानकारी पनि लिएर आएको छु र एउटा खुसीको खबर पनि रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अहिले मलेसियामा मलेसियन सरकारले चाहिँ 1700 बेसिक गरिसकेपछि सेक्युरिटीहरूको सेलरी चाहिँ त्यति खासै बढाएको जस्तो लागेन। धेरैजना साथीहरूले गुनासो पनि गरिराख्नु भएको छ, अहिले मलेसियामा चाहिँ सेक्युरिटीहरूको चाहिँ सेलरी बढेको छैन। अब कुनै राम्रो कम्पनी छ भने त्यहाँ चाहिँ बढाएको छ र धेरैजसो कम्पनीमा जस्तै भनौँ 100मा 50% कम्पनीहरूले चाहिँ सेक्युरिटीमा काम गर्नेहरूको तलब चाहिँ बढाएको अवस्था छैन र बाँकी सबै कामदारहरूको, बाँकी सबै वर्करहरूको चाहिँ अहिले बढाएको छ। जुन यहाँको सरकारले 1700 बेसिक सबैको हुनुपर्छ है भनेर लागू गरेको थियो, त्यो चाहिँ अहिले लागू भइसकेको छ भन्न चाहन्छु। र म तपाईँहरूलाई यो पनि बताउने छु, तपाईँहरू मलेसिया आउँदा चाहिँ कुन काममा आउँदा राम्रो हुन्छ, तपाईँहरूलाई एकदमै फाइदा हुन्छ, त्यो पनि बताउने छु। भिडियोलाई हेर्दै जानुहोला। धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ बताउनुहोस् के कस्तो रहेको छ, सेक्युरिटी गार्डमा आउन पाइन्छ कि पाइँदैन भनेर धेरैजनाले सोध्नु भएको छ। म तपाईँहरूलाई सुरुमै के जानकारी गराउँछु भने अहिले चाहिँ मलेसिया हाल खुलेको छैन, योभन्दा पहिले खुलेको थियो र कतिजना आइसक्नु भएको छ, त्यो पनि प्लान्टेसनको लागि। र साथीहरू, म तपाईँहरूलाई यो भिडियोमा महत्त्वपूर्ण जानकारी पनि दिनेछु। मलेसियामा चाहिँ तपाईँहरू कुन काममा आउँदा चाहिँ एकदमै राम्रो हुन्छ। धेरैजना साथीहरू चाहिँ अब सेक्युरिटीमा आउन चाहन्छन्। सेक्युरिटीमा आउँदा के हुन्छ त भन्दा म तपाईँहरूलाई घाटा पनि बताउने छु र नाफा पनि बताउने छु। अब त्यसमा चाहिँ घाटा के हुन्छ त भन्दा साथीहरू, तपाईँहरू सेक्युरिटीमा आयो भने साथीहरू त्यसमा चाहिँ सीमित तपाईँहरूको सेलरी हुन्छ। जस्तै भनौँ कुनै कम्पनीहरूले 1800, 2100 होइन 2400-2500 दिन्छन् र कुनै कुनै कम्पनी राम्रो पऱ्यो भने 2700-2800 पनि आउँछ। अब त्यसमा तपाईँहरूले ओटी भने पाउनुहुन्न, महिनाको 30 दिन काम गर्नुपर्ने हुन्छ। तपाईँहरू त्यही काममा आउन चाहन्छु भने पनि आउन सक्नुहुन्छ, अब त्यो तपाईँहरूको हातमा रह्यो। र अर्को कुरा साथीहरू, अहिले 1700 बेसी गरिसकेपछि होइन कुनै कुनै कम्पनीहरूले अब सेक्युरिटीको तलब बढाएको छन् भने कुनैले अहिलेसम्म पनि चासो दिएको छैन, बढेको छैन पनि भन्न चाहन्छु। यहाँनिर साथीहरू तपाईँहरूका लागि एउटा महत्त्वपूर्ण कुरा जोड्न चाहे र मेरो 6 वर्षको अनुभवले चाहिँ के भन्छ भने तपाईँहरू मलेसिया आउनुहोस्, तपाईँहरूलाई नआउनुहोस् म भन्न चाहन्न, तपाईँहरूको इच्छा हो आउनुहोस्, पैसा कमाउनुहोस्, आफ्नो परिवारलाई आफूलाई खुसी राख्नुहोस्, तर तपाईँहरू सेक्युरिटी गार्डमा चाहिँ नआउनु होला मलेसिया भन्न चाहन्छु। यहाँ मैले धेरै नेपाली दाजुभाइहरूलाई भेटेको छु, देखेको छु, मैले पनि भोगेको छु। त्यसैले साथीहरू तपाईँहरू आउन चाहनुहुन्छ भने अन्य कामहरूमा आउनुहोला, एकदमै राम्रो कमाइ गर्न सक्नुहुन्छ। राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूको भाग्य पनि फेरिन सक्छ साथीहरू। अब थोरै पैसा कमाएर नि तपाईँहरू धेरै कामहरू गर्न सक्नुहुन्छ, तर अब त्यस्तै कम्पनी पऱ्यो भने फेरि जिन्दगी डामाडोल हुन्छ साथीहरू। त्यसैले सोचेर बुझेर आउनुहोला भन्न चाहन्छु। म हाल पनि मलेसियामै छु, विगत 6 वर्षदेखि मलेसियामा काम गर्दैछु साथीहरू। मैले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दा तपाईँहरूलाई सतर्क गराउनु हो, तपाईँहरूलाई सावधान गराउनु हो। मैले भिडियोबाट केही पनि लिँदैन साथीहरू। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै भिडियो लिएर फेरि पनि छिट्टै आउनेछु। तबसम्मका लागि सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने ठिकै छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सुदूर बिहानी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।